स्ट्रबेरीको तालीको हाउसै हाउस रहेछ।
अन्त यो
यी विदेश हो यस्तो हुन्छ, यस्तोमा काम गर्नुपर्छ, यस्तो हाउस हुन्छ हेर्दा।
आफ्नो ठाउँमा यस्तो त्यस्तो काम गर्नु पऱ्यो नि।
नेपालबाट कत्रो सपना बोकेर आइन्छ, तर लास्टमा यहाँ आएर यस्तो खालको काम, यस्तो के को मेजमान हो यति साह्रो यो नि। लै लै के हो यिनीहरू चाहिँ
यो के साह्रो दुःख कष्ट गरेर यो धेरै
झिलिमिली।
झिलिमिली छ त यहाँ त।
यो त सजनी मात्र हो नि, कहाँ डेमा यस्तो
हामी चाहिँ आज यहाँ ग्यादरिङ गर्दैछौँ दिदीहरूसँग। अब चाहिँ हामी लास्ट लास्ट नै हो सबैजना। नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो। हेलो गाइज, आज चाहिँ हामी बिदामा टक्कसँगले अब हामी आज चाहिँ पाहुना चारो खानलाई कोरियामा जाँदैछौँ।
निसामा फेरि निस्केको अब घर सुरु भइहाल्यो।
निमा दाई पनि बिहानदेखि एक्साइटेड भएर आज हुन्छ नि, आज उहाँ नत्र भने बिहानै वाकिङ जाने मान्छे ए गएर आएको।
भइहाल्यो मान्छे अनि
ए ल भनेपछि आज निमा दाईको पेट खाली खाली छ, अब 3 माना जति जान्छ आज।
किन ग्यास्ट्रिक भएर मन
अनि दाइले बिचरा दाइलाई ग्यास्ट्रिकै भइसक्यो अरे। हामी चाहिँ आज साँच्चै पाहुना चारो खानु हिँडेको कोरियामा, यी बाटोमा लहरै लागेर जन्ती जस्तो हिँडिरहेको छौँ। अनि अब गर्मी एकदमै गर्मी बढिरहेको छ, एकदम तातो तातो महसुस भइरहेको छ।
छाता
ए
छाता तिम्रो छाता भनेको गाडीलाई।
त्यही त म यहाँ नदेखेर नि। ल के छ निमा दाई, तपाईँको दुई शब्द, आज हामी पाहुना खान हिँड्दैछौँ।
हेलो, भोक लागेर एकदम ग्यास्ट्रिक भएर पुरै भइसक्यो। भात गएर भात खाइहाल्नुपर्छ।
कति थाल छ दिदीलाई त?
एक खान्छ एकछिन एकछिन
अब त्यस्तै एक थाल दुई थाल त नर्मलै हो, किनभने अब खाइला उताबाट आएर चाहिँ फेरि खाइलाग्दो चाहिँ होइन। अहिले चाहिँ हामी रोडमा यहाँ रोड क्रस गर्नलाई बसिरहेछौँ। रोड क्रस गर्न पनि गाह्रो भइरहेछ यहाँनिर। यताबाट आइरहेछ फेरि।
किनभने हामी जानु
ए ल हामी चाहिँ अब रोडमा हिँडिरहेछौँ यहाँनिर। यहाँ चाहिँ यो हलुवा बेतको बोटै बोट रहेछ।
कहाँ बस्यो कहाँ
ल हिँड्नु हिँड्नु अगाडि हिँड्नु। अहिले चाहिँ रोडमा हामी एकदम हिँडिरहेछौँ। एकै खालको छाता ओढेर हिँडिरहेछौँ। मेरो चाहिँ अलिक फरक छ छाता, दाइले दिनुभएको छाता मैले त बोकिनँ, अर्कै लाएँ मैले त।
यो त्यो मलाई यति
नत्र एकै खालको हुन्थ्यो।
हामी चाहिँ आज धेरै लामो समय पछाडि बाहिर निस्केको, एकदमै धेरै गर्मी छ अहिले चाहिँ, त्यही भएर बाहिर निस्किन पनि एकदमै गाह्रो हुन्छ। र हामी चाहिँ अहिले छाता ओढेर पुलमा हिँडिरहेका छौँ। र कस्तो राम्रो ठाउँ छ यतातिर चाहिँ, खोला, पुल, हरियाली, एकदमै रमाइलो ठाउँ छ यहाँ चाहिँ। तर हामी चाहिँ धेरै पछि बाहिर निस्केको, त्यही भएर अर्कै फिल पनि भइरहेको छ र गर्मी पनि एकदमै धेरै भइरहेको छ। र हामी चाहिँ अहिले हिँडिरहेका छौँ पुलमा, रमाइलो भइरहेको छ। अहिले गर्मी सिजन भएको भएर बाहिर त्यति निस्किनु मन लाग्दैन, तर आज चाहिँ हामी दिदीहरूकोमा जाँदैछौँ र हिँड्दै हिँड्दै जाँदैछौँ। भर्खर गाडीबाट झरेर चाहिँ एकछिन हिँड्नुपर्ने हुन्छ र हामी चाहिँ एकछिन हिँडिसके पछाडि चाहिँ दिदीहरूको रुममा पुग्नेछौँ। अहिले चाहिँ हामी हिँडिरहेको छौँ दिदी र म अगाडि।
यता त हाउसै हाउस, के को हाउस दिदी? सबै हो कालो कालो चाहिँ? हजुर सबै ताली हो यताको। यो चाहिँ हाउसै हाउस रहेछ, सबै स्ट्रबेरीको तालीको हाउसै हाउस रहेछ।
अन्त यो
यी विदेश हो यस्तो हुन्छ, यस्तोमा काम गर्नुपर्छ, यस्तो हाउस हुन्छ हेर्दै यत्रो यत्रो।
आफ्नो ठाउँमा यस्तो त्यस्तो काम गर्नु पऱ्यो नि। नेपालमा दिमाग मेन्टली प्रिपेयर भएर आउनु पऱ्यो नि।
त्यही त मेन्टली प्रिपेयर भए पनि, मेन्टली प्रिपेयर भएर आए पनि दाइ यहाँनिर हेर्नुहोस् त, यस्तो खालको अवस्थामा चाहिँ हामी अलिकति मेन्टललाई प्रिपेयर गरेर आए पनि हामी कन्ट्रोल गर्न सक्दैनौँ कि, अनकन्ट्रोल।
अर्काले के अरे गगनचुम्बी भवनमा फोटो खिचेर राखेको हेरेर भएर आउनु भएन नि। सक्छ यो म यो मोठो म यस्तो यस्तो काम गर्न जाने हो।
ए यस्तो हुन्छ है। यो चाहिँ स्ट्रबेरी हाउस हो है गाइज, हेर्नुहोस् यो स्ट्रबेरी यहाँ भर्खर अहिले बिरुवाहरू हुन्छ नि, चुटाउने बेला भएको रहेछ पातहरू। यस्तो हुन्छ हाउसहरू यहाँनिर कोरियामा। नेपालबाट कत्रो सपना बोकेर आइन्छ, तर लास्टमा यहाँ आएर यस्तो खालको काम, यस्तो खालको हाउसले यहाँ चाहिँ यो हाउस भर्खर नयाँ बनाउँदै रहेछ।
यो चाहिँ कुकुर खान्छ छिटो।
अनि त्यही भएर हामी चाहिँ अहिले यस्तो बाटो हिँडिरहेको छौँ। आज हामी चाहिँ नेपाली दिदीहरूकोमा तल खाना खानु हिँडेको। आज उहाँहरूको पनि बिदा, उहाँहरूको त होइन, उहाँहरूको त अब भ्याकेसन हो।
पहिले निसाउँदै यहाँ थियो है, पहिले यहाँ बसेको दिदीहरू।
हजुर कसको हो र?
ए तिमी त पछि राखेको हो, अहिले यहाँ
होइन होइन, ल हामी चाहिँ यहाँ आइपुग्यौँ, यो दिदीहरूको बस्ने ठाउँ। ए हामी त आइपुगिसकेको पो।
अनि
खतरा कुकुर भुक्दैछ त। हौ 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 हौ, हेलो हेलो कुकुर बहादुर, हेलो हेलो नमस्ते।
जयन्ती लाल ल हेलो नमस्ते।
ल हामी चाहिँ आइपुग्यो है दिदीहरूको रुममा।
राम्रै आउँछ जस्तो भएछ अस्तिभन्दा राम्रो आउने भएछ त के हो मान्छेहरू।
खै अब दाइ मखै भएर फेरि अब आमामा राम्रै देख्नु त हुँदै हुँदैन नि।
हिँड न।
ल हामी चाहिँ आइपुग्यो दिदीहरूको रुममा। कुकुरले भुकेको हामीलाई। नमस्ते सेवारो। यहाँ मेजबान सानो छैन फेरि।
नमस्ते रेखा, नमस्ते।
ल यहाँ हामी दिदीकोमा आइपुग्यो, मेजबान सानो छैन फेरि।
हिँड न।
निमा दाइ लजाएर दिदी सानो छैन नि।
छैन नि।
आमामा मेजमान चाहिँ रेडी भइसकेछ नि त अब हाम्रो यहाँनिर।
के छ सन्चै हो?
के को मेजबान हो यति साह्रो यो नि? लै लै
यो के साह्रो दुःख कष्ट गरेर यो धेरै यो
यिनीहरूलाई दुःख कष्ट नगर भने
15 दिन
10-15 दिन कहाँ कहाँ जान्छ।
पैसा बिनाको छुट्टी
यो चाहिँ के हो यिनीहरू चाहिँ?
झिलिमिली यो त सलनी मात्र हो नि, कहाँ डेमा यस्तो खान्छ।
झिलिमिली छ त यहाँ त।
ए गजब रमाइलो।
यहाँ चाहिँ आज दिदीले चामलमा मकैको च्याख्ला मिसाएर खाना बनाउनु भएको रहेछ। कस्तो यो देख्दाखेरि एकदमै धेरै गाउँको याद आइरहेको छ मलाई चाहिँ। हामी नेपालमा हुँदा चाहिँ एकदमै धेरै मकैको च्याख्ला मिसाएर खाना खान्थ्यौँ र हामीलाई पहिला चाहिँ अब मन पर्दैन थियो, तर अहिले चाहिँ एकदमै धेरै धेरै पछि खाएको भएर होला कस्तो मिठो भयो। वाउ, सो टेस्टी, एकदमै मिठो मिठो खानेकुराहरू चाहिँ दिदीहरूले बनाउनु भएको छ र यहाँ चाहिँ पस्केर पनि दिइसक्नु भएको छ मलाई र अझै पनि दिदीले चाहिँ पस्किँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ एकदमै दुःख गरेर एकदमै मिठो मिठो खानेकुराहरू बनाउनु भएको छ आज। र हामी चाहिँ अब खान लागेका छौँ। आज चाहिँ हामी धेरै लामो समयपछि चाहिँ भेटघाट गरिरहेका छौँ। आज चाहिँ हाम्रो सँगै बिदा परेको हुनाले, नत्र भने अब कोरियामा चाहिँ सबैको एकै दिन बिदा नहुने भएर अलिक समस्या हुन्छ भेटघाट गर्नका लागि। र म चाहिँ यति मिठो खानेकुराहरू चाहिँ किन चम्चीले खाने त भनेर आज चाहिँ हातैले मजाले खाइदिउँ भनेर म चाहिँ हातले गम गम खाँदैछु र हातले खानुको मजा पनि बेग्लै हुन्छ। र यहाँ अर्को दिदीले पनि हातले खानुहुँदैछ र हामी तिनजना चाहिँ हातले मजाले मुछेर खाँदैछौँ र अरू दिदीहरूले चाहिँ चम्चीले खाँदै हुनुहुन्छ मिठो गरेर। र एकदमै रमाइलो भइरहेको छ। मिठो मिठो खानेकुरासँगै रमाइलो गफगाफ पनि गरिरहेका छौँ हामी। र यहाँ अगाडि खानेकुराहरू धेरै भेराइटीहरू रहेको छ। र यहाँ दिदी लजाउँदै हुनुहुन्छ अहिले खाँदै गर्दाखेरि भिडियो खिच्यो भने। यति धेरै मिठो मिठो खानेकुरा खाएपछि त पचाउनु पर्यो। सो हामी यो खाना खाइसकेपछि चाहिँ एकछिन नाचगान गर्नेछौँ। हाम्रो नाचगानको भिडियो चाहिँ यस पछाडि हेर्नुहोला है त।
पवित्र, के गर्दैछ तिमी? यहाँ भिडियोमा रेकर्ड भइरहेछ। पवित्र मिस्टेक गर्छ।
कसैलाई नसोधी सल्लाह दुवैले।
दर्शक भएन, म बोलाइल्याउँछु ल। दर्शक दुईजना बाहिर आउनु होला कृपया।
अलिक
निशा बहिनी, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यो यहाँ आऊ, यहाँ आऊ।
फिल्छ फिल्छ फिल्छ।
दाइले सक्नुभएछ कि फ्याँक्नुभयो?
अब्बै अलिक फ्याँक्छ तिमीले।
ल हामी चाहिँ आज यहाँ ग्यादरिङ गर्दैछौँ दिदीहरूसँग।
यो पवित्र दिदीको, यो मेरो, यो निमा दिदीको, यो सीता
अब चाहिँ हाम्रो लास्ट लास्ट नै हो, सबैजना
यो मेरो
दिदीको।
रमाइलो भइरहेको छ दिदी दाईहरूसँग।
यहाँ जाँड पुगेन, खोइ जाँड कहाँ गयो?
जाँड पुगेको मैले भर्खर खाएको।
ए ओके, खै माइतीको,
होइन के अझ मजाले खानु पनि नराम्रो रहेछ क्या।
माइतीको खोइ?
भोलि छुट्टी हो, मजाले खाऊ।
हजुरको छैन नि त।
केही पनि हुँदैन, बिहान 8 बजी।
यो पोहोर परार जस्तो चाल हुन्छ।
बिन्दास हो, मेरो माया मेरो।
त्यो भएर
होइन, बेला बेला हुनुपर्छ।
नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो।
सधैँ होइन, कोही कोही बेला वर्षको 4-5
निशा
नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो।
के
पहिला उसको बारीमा हुँदाखेरि।